शुभ प्रभात, शुभ प्रभात, गुड मर्निङ। भिं सुथ। नमस्ते, नमस्ते, ज्वजलपा। हजुर सबैमा तःमारीबाट हृदयदेखि स्वागत छ। आज 2083 साल जेठ महिनाको 23 गते शनिबार हामी तःमारी छौँ। आज हामी तःमारीदेखि ख्यःपुखू, अँचा पोखरी, महाकाली देगोचा, भक्तपुर नगरपालिका 6 सम्मको हजुरहरूलाई यात्रा लोकेसन देखाउनेछौँ, जुन चाहिँ नि हजुर समक्ष अँचा पोखरीमा, अँचा पोखरी हाम्रो ऐतिहासिक धार्मिक स्थल हो, जुन एक महिनासम्म, पुरुषोत्तम महिनाको एक महिना त्यहाँ मेला लागिरहेछ। हजुर पनि त्यता दर्शन गर्ने सजिलो होस् भन्ने हेतुले हामीले यो भिडियो प्रस्तुत गर्दैछौँ। आज 21औँ दिन भयो। हजुरहरूलाई आज हामी यो विशेष गरी आज शनिबार यहाँ आन्तरिक पर्यटक फेरि बाक्लो उपस्थिति हुन्छ, अवलोकन गर्न आउनुहुन्छ। सो अवलोकन गर्न आउनुहुने महानुभावहरू पनि प्लिज त्यहाँ पुरुषोत्तम महिनाको एक महिने मेला जुन अँचा पोखरी ख्यःपुखूमा हुँदैछ, सो हामी लोकेसन देखाउने जानेछौँ। तपाईँहरू पनि प्लिज भिजिट गर्नुहोला, अवलोकन गर्नुहोला भन्ने विनम्र अनुरोधका साथ यो भिडियो हामी तयार गर्दैछौँ। अहिले हामी सर्वप्रथम यहाँ एकदम मङ्गल हुनको लागि हामी पहिला श्री जोर गणेश भगवानको श्री दर्शन गरौँ। बहिनी, एकैछिन, एकैछिन। नमस्ते। जय जोर गणेश। जय जोर गणेश, जोर गणेश दर्शन गरौँ। जुन जोर गणेश दर्शन गर्नेलाई पारिवारिक कलह मुक्त हुन्छ। जुन श्रीमान श्रीमती बीच तनाव उत्पन्न भएको पनि सो दर्शन गर्नाले तनाव मुक्त हुने भन्ने पनि जनविश्वास छ। सिद्धिलक्ष्मी भगवानको दर्शन गरौँ। लक्ष्मी भगवानको दर्शन गरेपछि हामी सिधै आज शनिबार भैरवनाथको पनि दर्शन गरौँ। भैरवनाथ, काशी विश्वनाथ, आज शनिबार विशेष श्री भैरवनाथ, काशी विश्वनाथ दर्शन गर्नाले हजुरहरूको ग्रह दोष लाग्दैन, तपाईँहरूको दिन शुभ हुन्छ। जय भैरवनाथ। दशमी गुलि बजे भइहाल्यो?
4:30 बजे।
वा, वा, चौँदै भइहाल्यो। जय भैरवनाथ। अहिले तपाईँहरू एकदम यो विश्वप्रख्यात, हजुर, विश्वप्रख्यात यो तःमारी परिसर हो। तःमारी स्क्वायर जुन काँटापुल। हजुर, यहाँ आज विशेष बाक्लो उपस्थित हुनुहुन्छ बाह्य पर्यटकहरू। प्लिज यही बाटोबाट जतातिर पनि जानुहुन्छ तपाईँहरू, यही बाटो भएर आउनुहोस्। मच्छिनारायण द्यः थ्व नां म्हाःम्हसिपिन्त छकः क्यने माल। थाहां वयेत। यहाँ हामी फल्चा देख्दैछौँ, पूर्ण निर्माण गरेको फल्चा हो। अनि हजुरहरूले यहाँ
जग्गा
एउटा मन्दिर पनि हजुरले अवलोकन गर्न सकिन्छ। हजुरले यो कुन भगवानको मन्दिर हो, त्यो पनि हजुर आफै।
उमामहेश्वर थें च्वं, उमामहेश्वर थें च्वं मस्याको, झीसं नं मस्या। ल, यो कुन मन्दिर, यो मन्दिरभित्र कुन भगवान विराजमान भइबसेको छ, त्यो पनि हजुरहरूले प्लिज जानकारी पाउँ। त्यसपछि हामी सिधै यता क्वाछेतर्फ पुग्दैछौँ। क्वाछेमा हामी देख्दैछौँ कुमारीको देखेँ जुन पार्टी छ यहाँ। यो हामी खिली नखःको दिनमा चण्डी भगवतीको यहाँ कलदान हुन्छ, जात्रापछि यहाँ कलदान हुन्छ। र हामी यहाँ एउटा फेरि अर्को मन्दिर एउटा भेटिन्छ। सो मन्दिर पनि अवलोकन गर्नु। यो महादेवको मन्दिर हो। यो महादेव पनि अवलोकन गर्नु, दर्शन गर्नु। अर्को फेरि यहाँ एउटा मन्दिर हामी देख्दैछौँ। सो मन्दिर महादेवकै मन्दिर हो। महादेव कि नारायण भयो, हामीलाई पनि कन्फ्युज छ, तपाईँहरू भनिदिनु होला कुन मन्दिर होला। अनि यहाँ हामी भीमसेन महाराज, हजुर नमस्ते। अथवा अँचा पुखू तक किनेर यहाँ हामी देख्दैछौँ भीमसेन, भिन्द्यः, भिन्द्यः, भिन्द्यः। यता हामी सिद्धिविनायक भगवान, उमामहेश्वर, यहाँ सिद्धिविनायक भगवान दर्शन गर्नु। हस्, धन्यवाद। अहिले हामी यता सिधै, अहिले हामी यता क्वाछेबाट लाग्दै हामी यहाँ दुईटा बाटो देख्दैछौँ। एउटा बाटो यता भयो, यो साखोटा हजुर यहाँबाट पनि पाल्न सक्नुहुन्छ। जुन दरबार स्क्वायर हामी लाय्कूबाट यता आएर दत्तात्रेय जाने भइहाल्यो है, दत्तात्रेय परिसर। अनि यताबाट हामी तःमारी जाने भइहाल्यो। त्यहाँबाट हामी सिधै हामी यता तिबुक्सेतर्फ जाँदैछौँ। अहिले हामी तिबुक्से पुग्दैछौँ। यहाँ तिबुक्से हाम्रो मेन बजार भक्तपुरको मुटु। हामी यहाँ तिबुक्सेमा पुग्दैछौँ भने हामी अर्को एउटा यहाँ बाटो देख्दैछौँ। यहाँ त हामी चण्डेश्वरी भगवानको दर्शन गर्न मिल्छ, अवलोकन गर्न मिल्छ भने यहाँ ध्रुपद्य, यहाँ ध्रुपद्य पनि हामी दर्शन गर्न सक्दैछौँ। हजुर, अनि यहाँबाट हामी ठ्याक्कै तिबुक्सेमा दही विनायक पनि दर्शन गर्ने, सन्तानेश्वर महादेव, विभिन्न भगवान छ यहाँ। दही विनायकको पनि दर्शन गर्न सकिनेछ। अहिले हामी यताबाट सिधै जाँदैछौँ। यो बाटो दत्तात्रेय जाने बाटो हो। अहिले हामी सुकुलढोका पुग्दैछौँ। फेरि अर्को एउटा बाटो आउँदैछ यतापट्टि। यो अर्को बाटो हो त्रिपुर सुन्दरी, हाम्रो त्रिपुर सुन्दरी जाने, तौलासिंह जाने बाटो भने यहाँबाट पनि आउन सक्नुहुन्छ तपाईँ। दरबार स्क्वायरबाट सिधै बालाखु हुँदै बालाखुबाट यता पुग्न सक्नुहुनेछ। हामी यहाँ सिधै जाँदैछौँ। यो हाम्रो सुकुलढोका पुगिहाल्यो। यो सुकुलढोकामा हजुरहरूले यहाँ श्रीधर नारायण भगवानको दर्शन गर्न सक्दैछ। यो वडा नम्बर 5 मा परिन्छ। यो जय नारायण, श्रीधर नारायण भगवान की जय होस्। पुरुषोत्तम महिनामा श्रीधर नारायण भगवानको पनि दर्शन गर्नु। जय श्रीधर नारायण भगवान। यहाँ श्रीधर नारायण भगवान दर्शन गरिहाल्यो। यहाँबाट हामी सिधा जाँदैछौँ सुकुलढोका मेन पोइन्ट, भक्तपुरको मुटु, व्यवसायको मुटु, व्यापार व्यवसायको यो मुटु हो। ल, यहाँ इनार एउटा पनि देख्दैछौँ भने यता मन्दिर एउटा छ, जुन मन्दिर नारायण भगवानको मन्दिर। हामी यता सिधै जाउँ है, हामी यता सिधै गइरहेछौँ। यहाँ लक्ष्मी सनराइज ब्याङ्क, यहाँ मठ, एकदम पुरातात्विक हाम्रो मठ छ, मठ होइन। अहिले हामी सिधै गइरहेछौँ सुकुलढोका वडा नम्बर 5। हामी अर्को एउटा यहाँबाट सिधा दत्तात्रेय है। अब यहाँ सम्झिनु पर्ने साथीहरूले के भने, यहाँ त हामी सिधै दत्ता गोलमती हुँदै दत्तात्रेय स्क्वायरमा इनारचोक, दत्तात्रेय स्क्वायर दशपालमा पुगिन्छ भने यताबाट अँचापुखु, यहाँ यो बाटोबाट हजुर अँचापुखु जान सक्नुहुन्छ। हजुर, यताबाट अँचापुखु, ख्यापुखु जुन चाहिँ पुरुषोत्तम महिनाको एक महिना मेला लागेको यही बाटोबाट जानुहोस् है। यता हामी तमारीबाट गाटाखोलाबाट आएको भए यहाँबाट हामी यतातिर जाने भयो। यहाँ एउटा श्री दोलखा भीमसेन महाराज विराजमान भइबस्नुहुन्छ। त्यो आज शनिबार भीमसेन महाराजको पनि दर्शन गरिहालौँ। यो भीमसेन महाराज पनि दर्शन गरौँ, बाटोमै छ, यो पनि दर्शन गर्नुहोस्। जय भिन्डिया। यहाँ हामी यो सुवर्ण विहार हो, जुन सुवर्ण विहारमा हामीले सहयोग स्वरूप हामी यो बुद्ध हाम्रो पसलबाट दाइले विशेष यहाँ राखिदिनु भएछ। यहाँ हाम्रो है नाम पनि लेखिराख्नु भएको छ भने यो मूर्ति 4.5 फिटको छ, जुन यहाँ हामीले एकदम यो 2526औँ जन्मजनीको उपलक्ष्यमा श्री धरणीधर बुबाको नामबाट अत्रिराज राजोपाध्यायजीले एकदम विशेष छुटमा राखिदिनु भएको भइहाल्यो। यहाँ एउटा चिबा। अहिले हामी सिधै यहाँ अँचापोखु जाँदैछौँ। यही बाटो जुन हजुरहरूले यहाँ भिजिट गर्नुहुन्छ, घुम्न आउनुहुन्छ बाह्य पर्यटक, यहाँ दही भक्तपुरको प्रख्यात जुजुधौ पनि टेस्ट गरेर जानुहोला। एकदम मिठो हुन्छ। यहाँ जुजुधौ पाइन्छ यो पसलमा। यहाँ धेरै जुजुधौको पसल छ। यता यो टोललाई लालाछे टोल भनिन्छ। यो लालाछे टोल पुग्यो हामी, एकदम जुजुधौको सुप्रख्यात टोल। हजुर यतैबाट पाल्नु होला। अनि यहाँ एउटा अर्को मन्दिर आउँछ, गणेश भगवानको मन्दिर। यहाँ मिनार छोपेर धारा राख्नु भएको छ। यहाँ पनि नास्ता, यहाँ गन्ध्य दर्शन गरौँ। जय गणेश गुरु, जय श्री गणेश।
बाजा।
हजुर, जय श्री गणेश। थ्व गन्ध्य नां स्याला?
लालाछे गणेश।
लालाछे गणेश।
लालाछे गणेश।
जय गणेश गुरु। हामी अब त सिधै जानेछौँ लालाछेबाट। जुन यहाँ एउटा फेरि अर्को सानो मन्दिर देख्दैछौँ, जय श्री महाकाली मन्दिर। यहाँ ढुङ्गे धारा पनि छ, त्यो पनि अवलोकन गर्नु। यता ढुङ्गे धारा छ, यहाँ महाकाली भइहाल्यो। हामी लालाछेबाट हामी सिधै गइरहेको छौँ है। यहाँ दही लालाछेबाट हामी सिधै गइरहेछौँ। अब हामी दुईटा बाटो देख्दैछौँ, जुन यो लालाछे भएको यहाँ हामी जुन यो बाटोबाट याछे, जुन श्री नवदुर्गा भवानीको मुकुट बनाउने यो यही स्थल हो। अहिले हामी यता नजाउँ, यताबाट सिधै हामी ख्यःपुखू जानेछौँ। ख्यःपुखू अहिले हामी भोलाछे पुग्दैछौँ। ख्यःपुखू जाने मेन बाटो यही हो। तपाईँहरू यही बाटोबाट आउनुहोस् है, यो बाटोबाट सिधै आउनुहोस्। एकदम सजिलो छ। प्लिज भिजिट गर्नुहोस्। अब धेरै दिन बाँकी छैन। आज 22 दिन भयो पुरुषोत्तम महिना। हामी डेली जस्तो नि पुरुषोत्तम महिनाको ख्यापुखू अँचा पुखूबाट प्रत्यक्षमा जोडिराखेको भए। अहिले हामी सिधै गइरहेछौँ। अहिले वेदर पनि धेरै राम्रो छ। अब हामी भोलाछे पुग्दैछौँ। भोलाछेबाट हामी सुकुलढोकाबाट आएको भए है। यहाँ शिवा छ, त्यो देख्न सक्नुहुनेछ। नमस्कार। यो बाटो पनि एउटा हामी देख्दैछौँ, यहाँ नागपोखरी जाने बाटो। यो अँचा पुखूया लोकेसन के हो यो? यो बाटो च्वछेँ जाने बाटो भइहाल्यो। यहाँ फल्चा देख्न सक्नुहुन्छ। हामी अब त सिधा अँचा पुखू, ख्यःपुखूमा जुन एक महिनासम्म मेला लागेको, आज 22औँ दिन, यतै गइरहेछौँ। हामी सत्त भोलाछेँ पुग्दैछौँ। हामी सजिलो, हजुरहरूलाई सजिलोको लागि यो भिडियो बनाउँदैछौँ।
यो महाकाली देशे पुग्दैछौँ हामी। नमस्ते। यो महाकाली देशे, महाकाली भगवानको दर्शन गरौँ। शनिबार आज विशेष। यहाँ अहिले अर्को एउटा हामी पोखरी देख्दैछौँ। यसलाई पौला पोखरी भनिन्छ। पौला भनेको बिरालो बाजेको पोखरी। यो हजुरको यो पौला पोखरी भयो। यो पौला पोखरी एकदम सुन्दर छ, यो पनि अवलोकन गर्नुहोस्। अनि एउटा मन्दिर छ, जुन मन्दिर यहाँ फल्चा भइहाल्यो। हामी सिधै यहाँबाट अँचा पोखरी जाँदैछौँ। यहाँ अर्को एउटा पागोडा शैलीको द्वितले मन्दिर देख्दैछौँ, जुन मन्दिरभित्र भगवान विराजमान भइबसेको छ। अनि यता नमस्ते हजुर। अब हामी सिधै यहाँबाट ब्यासी पुग्छु, ब्यासीबाट अँचा पुग्छु है। ख्यपुखुमा पुग्दा चाहिँ यहाँ एउटा फल्चा छ, फल्चाबाट एउटा यहाँ गणेश भगवान विराजमान भइबस्नुहुन्छ। यहाँ गणेश भगवान, जय श्री गणेश भगवानको पनि दर्शन गरौँ। जुन भगवान हजुरहरूलाई यो पौला गण्ड्य, पौला गणेश भनिन्छ। यहाँ काउन्टर एउटा छ। यताबाट हामी चोच्छे जाने बाटो भइहाल्यो। चोच्छे ब्यासी हो यो, चोच्छेबाट जाने बाटो भयो। यो महालक्ष्मी स्थान, शक्तिपीठ महालक्ष्मी स्थान जाने बाटो भइहाल्यो। अहिले हामी यहाँबाट सिधा जाने है, सिधा जाउँ। नमस्ते। अँचा पुखु है, यहाँ त हामी सिधै अँचा पुखु जाँदैछौँ। ख्यपुखु ब्यासी पुग्दै लाग्यो हामी। चक्कर हामी यता यहाँ सिधै जाने हो, कतै नजाने, सिधै। हामी ऐतिहासिक तथा धार्मिक स्थल अँचा पुखु ख्यपुखुमा हामी जाँदैछौँ। अँचा पुखुमा जाने रुट हजुरहरूलाई देखाउँदैछौँ भने यता हजुरहरूलाई यहाँ एउटा गेट, जुन अँचा पोखरी ख्यपुखुको गेट, महाकाली भक्तपुर वडा नम्बर 6 मा ख्यपुखु जाने यहाँ गेट भयो। यहाँबाट काठमाडौँबाट आउने भयो हामी टुरिस्ट बस पार्क, भक्तपुरको टुरिस्ट बस पार्क, भक्तपुर नगरपालिकाको यताबाट सिधै आउँदाखेरि यहाँ महाकाली शक्तिपीठ, यताबाट कमल विनायक जाने भयो। कमल विनायक जाने यो बाटो भयो भने यहाँ बिचैमा हजुरहरू यताबाट पनि पार्न सक्नुहुन्छ। हामी तमादेखि आएको है, यो यहाँबाट सिधै जाउँ। यहाँ बहिनीहरूले स्वयंसेवक, नेपाल स्काउटले स्वयंसेवकको भूमिका त्यो गरिराख्नु भएको छ। बिहानदेखि उहाँहरू आउनु हेर यहाँ हामीलाई टक्क स्वागत गर्दै महादेव भगवानको पनि दर्शन गरेर ठ्याक्कै एउटा सानो मन्दिर छ। अनि गणेश भगवानको पनि एउटा मूर्ति। सो हामी यतैबाट नमस्ते सिधै है। ल हामी यहाँ सिधै जाँदैछौँ। ल एकदम अहिले यो नयाँ बनाएको बाटो हो। ल हजुर नमस्ते। ल हामी फाइनली अँचा पुखु पुग्दैछौँ, जुन एक महिनासम्म मेला लाग्ने अँचा पुखु है। ल यो अँचा पुखु हामी सिधै यता योगा पनि गरिराख्नु भएको तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ योगा पनि गरिराख्नु भएको छ। हामी सिधै जाँदैछौँ हाम्रो ऐतिहासिक तथा धार्मिक स्थल अँचा पुखु पुग्दैछौँ। जुन यो महाकाली शक्तिपीठ जाने हो, त्यो पनि दर्शन गर्ने जाने। यता एउटा सानो ढुङ्गे धारा पनि दर्शन गर्नु। अनि हामी सिधै यता अँचा पुखु हज होइन। आज पुरुषोत्तम महिनाको 22औं दिन, सो 22औं दिनमा हामी तमारीदेखि जोड्दैछौँ। यहाँ नगरपालिकाको नगर प्रहरीका साथै नेपाल स्काउटकोले यहाँ स्वयंसेवकको भूमिका निर्वाह गर्दैछ भने यहाँसम्म आज शनिबार, आज पुरुषोत्तम महिनाको एक महिने मेलामा पाल्नुहुने, नमस्कार, पाल्नुहुने भक्तजन आज 22औं दिन 22औं दिनमा यहाँ एकदम बाक्लो भक्तजनहरूको उपस्थिति भइराख्नु भएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ।
7,54,000, 7,54,000 धिबा उठे जू छिकपिन्त जानकारी बियाच्वना। अतकखे 7,54,000 धिबा उठे जू नं छिकपिन्त जानकारी बियाच्वना।
नमस्ते। बाक्लो उपस्थिति भइराख्नु भएको छ।
म्हिगः बहनी तकखे 7,54,000 धिबा खर्च जू जानकारी छिकपिन्त बियाच्वना।
नमस्कार, नमस्ते भाइ।
म्हिगः बहनी तकखे 7,54,000 धिबा जम्मा जू नं।
ल, यहाँ
धनेश्वर सुवाल 111, पार्वती दुवाल 110, पार्वती दुवाल 110।
अब अँचा पुखू पुगिहाल्यो। अँचा पुखू पनि भित्र हामी प्रवेश गर्दैछौँ।
वय्कःपिनि नं दीर्घायु औ सुस्वास्थ्य कामना।
आज हामी यता देख्न सक्नुहुनेछ, यताबाट भक्तजनहरूले यो देवा भनेको बाल्नाले, देव भनेको हाम्रो नेपाल भाषाबाट देव भनेको भगवान हो। देवा वा भनेको भगवान आउनुस्, देवा भनेको भगवान आउनुस् भनेर प्रार्थना गरेर यहाँ देवा बाल्ने प्रचलन छ। आज 22औं दिन पुरुषोत्तम महिनाको। धेरै जसोले देवा बाल्छ भन्छ, त्यो अर्थ थाहा हुँदैन। देवाको मेन कारण भगवान आउनुस् भनेको, देव भनेको भगवान भयो नेपाल भाषाबाट, वा भनेको आउनुस्, भगवान आउनुस्।
कल्पना ट्वाटी, सचिव ङार्का। कल्पना ट्वाटी।
हामी यता सिधै हामी जाँदैछौँ।
सचिव ङार्का।
भगवान यहाँ विराजमान भइबस्नुहुन्छ।
राजकुमार त्यात, 200 रुपियाँ।
यता ठ्याक्कै पोखरी र यतापट्टि हाम्रो
राजकुमार त्यात 200 रुपियाँ प्राप्त जूगु दु। वय्कःयात नं यक्व यक्व सुभाय्।
लक्ष्मीनारायण देव, यता भुइँजसी नारायण देव है।
राजकुमार त्यात पाखें 200 बियाः ग्वाहालि याःगु दु, वय्कःयात नं यक्व यक्व सुभाय्।
एकदम अहिले हामी यता अवलोकन गर्ने क्रममै
गीता धौबन्जाल, गीता धौबन्जाल 100 हिर्का, गीता धौबन्जाल, गीता धौबन्जाल 100 हिर्का प्राप्त जूगु दु।
देखाउँदै।
वय्कःयात नं यक्व यक्व सुभाय्।
यहाँ
हाम्रो कला संस्कृतिको लाइभ प्रसारण
आज
हाम्रो कला संस्कृतिको
आज हामी विशेष त सर तमारीमा दरबार स्क्वायरमा आन्तरिक पर्यटकको बाक्लो उपस्थिति हुन्छ, अवलोकन गर्न आउनुहुने। हामी तमारीदेखि हामी लोकेसन देखाउँदै तमारी हुँदै क्वाछेँ, क्वाछेँबाट हामी तिरुक्छेँ, सुकुलढोका, सुकुलढोकाबाट लालाचेको रोडबाट त्यहाँबाट खोलाछेँ, खोलाछेँ हुने पुरै रोड लोकेसन सुद्धा हामीले यो भिडियो प्रत्यक्षमा जोड्दैछौँ है सर। अनि हजुरहरूले पनि यो हाम्रो भक्तजन महानुभावहरूलाई, विशेष तपाईँहरूले त नेपाल स्काउट भयो, हामीले देख्दैछौँ यता नगर प्रहरीले पनि यता ट्राफिकको त्यो गरिराख्नुहुन्छ। हजुरहरूको आजसम्ममा 22औं दिन भयो, आजसम्मको कार्यमा हामीलाई धेरै गर्व छ। अनि यस्तै कार्य गर्दै गर्नुहोस्। केही भन्नु छ सर?
अब महाकाली क्षेत्र संरक्षण समितिले यो मत्स्यनारायण मेलाको आयोजना गरिरहेको छ। यसमा सहयोग गर्नुहुने, मेला व्यवस्थापनमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र आजसम्ममा यो आर्थिक सहयोगमा 7,54,000 पैसा उठिसकेको म यो मिडिया मार्फत पनि जानकारी गराउन चाहन्छु। र यहाँ उठेको आर्थिक सङ्कलन सबै यही अँचा पोखरीको व्यवस्थापनको लागि हामी खर्च गर्नेछौँ।
हस्, धन्यवाद सर।
सम्पूर्ण श्रद्धालु महानुभावलाई आर्थिक सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पनि उद्देश्य हाम्रो यहाँ
लक्ष्मी ब्यान्जु 100 हिर्का।
सबै भिजिट गर्नुहोला, अवलोकन गरिदिनु होला, दर्शन गर्नुहोला है। आज ठ्याक्कै यहाँ भजन पनि हुँदैछ। यहाँ मार्पा, विशेष मार्पा हो। यो पुरुषोत्तम महिनामा यो मार्पा खानै पर्छ। यो तरकारी पनि आउँदैछ, विशेष गरेर यता खानेलाई यहाँ देख्दै सक्छ भजन, भजन, यता भगवानहरूको दर्शन गर्ने हामी चट्ट यता पनि देख्दैछौँ। अहिले हामी यता सिधै यसरी जाउँ।
सुमित्रा देशमरु। सुमित्रा देशमरु।
आज पानी परेको थियो, कति बजी राख्नुभयो गहना? पानी पर्दाखेरि।
सुमित्रा देशमरु।
ए।
नारायण हरि नारायण, त फोटो यति खुट्टा मात्रै आउँछ त, के हो?
ल त, ल हजुर, ल।
पुरै आउनु नि।
ल।
हो नि, होइन?
ल।
आएपछि अलिक पुरै खिच्नु।
हस्, हस्, हस्।
नारायण हरि। ल, पनि खुट्टा मात्रै आउँछ। टिका लगाएर जानुहोस् है।
सञ्चालन जुयाः ख्वप आधुनिक चन्दा 17 लाख चन्दा नगरपालिकायात बियागु दु।
होइन, पानीमा खर्किनु यता खुट्टामा। शनि सङ्कट, नवग्रह शान्ति, दशग्रह शान्ति, उल्का शान्ति, बामरा शान्ति, ऐसग्रह शान्ति, सदा शान्ति, शिव शान्ति, हरि। ओम नमो वासुदेव परम परमेश्वरी विष्णु पुरुषोत्तम भगवान की जय।
बाबु, गुड मर्निङ।
लक्ष्मीकान्तम परम परमेश्वर। टीका लाउने कि?
हुँ, मास, हस्, हस्, लगाइदिनुहोस्। हजुर गुरु, ल, मेरो सौभाग्य।
ओम लक्ष्मीकान्तम परम परमेश्वर भगवान विष्णु हरि नारायण हरि, ओम नारायण हरि।
यो ठ्याक्कै पोखरीको बिचमा हामी यता पनि जाउँ। यो मत्स्यनारायण भगवान। नमस्ते, नमस्ते। ल, हात ल। यो सानो स्वयंसेवक नेपाल स्काउटको। ल, बाबुको नाम के?
सम्यक।
चिया खानुभयो? कस्तो लागिरहेछ स्वयंसेवा गर्दाखेरि बाबु स्काउटकोमा?
रमाइलो लाग्यो।
कति वर्ष तपाईँ?
11।
तपाईँको नाम के हो त?
सम्यक।
रमाइलो लाग्छ? कति बजे आउनुभयो त?
6 बजे।
6 बजे। ल, कति ज्ञानी छ यो। नमस्ते। जय शम्भो। जय शम्भो। जय शम्भो। ल, यहाँ दश अवतारको पनि हजुरहरूले दर्शन गर्छ। मत्स्य, कच्छप, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बौद्ध, कल्की। यहाँ हजुरहरूले हरेक दिन हाम्रो नेपाल स्काउटले स्वयंसेवकको भूमिका निर्वाह गरिराख्नु भएको छ। हजुर देख्न सक्नुहुन्छ भक्तजनहरूको लागि सुविधाको लागि। ल, यो चाँगुनारायण भगवान, जय चाँगुनारायण। अब हामी, ओ, तिमी पनि दर्शन गर्न आयो? वाह, वाह। हेलो। हेलो। अब हामी मत्स्यनारायण भगवानको दर्शन गर्न जानेछौँ। हेलो। नमस्ते। खै, हामी त सेल्युट गर्छ नि तपाईँहरूलाई, तपाईँको कामको सहयोगको है। एकदम।
मामा, अझ दिदी भाला मारा मारा यसो बुलुङ बिस्तारं हट्या मजासिन तङ मजासिन लेता है।
लेता है, हँ? बहिनी नमस्ते। जय श्री श्री मत्स्यनारायण भगवान की जय। जय श्री श्री मत्स्यनारायण भगवान की।
भगवान मत्स्यनारायण। महास्नान, पञ्चस्नान।
म पछि आउँछु नि बहिनी। नमस्ते।
नमस्ते।
हेलो। यो त, ओ, आज त न्यू लुक।
आज प्रोग्राम छ कलेजमा।
हो? जानुपर्छ। कति बजे?
Support Real Madrid.
के को प्रोग्राम?
Support Portugal
हो? ल, अल the best, रमाइलो गर्नुहोस्। कति बजे सुरु हुने? 8 बजे जानु हुन्छ। फेरि आउनुपर्छ। जय श्री श्री मत्स्यनारायण की। मत्स्यनारायण भगवान।
Hello, good morning.
ओहो, थ्याउ भाग्य चम्के चम्के जो।
चिया खानु
थ्याउ हरेक अङ्ग खय् चाहिँ नि भिंगु भिंगु लक्षण दत। छौं वयागु ल्हातय् नं विभिन्न चाहिँ नि भगवानया चिन्हत दौ दु नि। थ्व एकदम भाग्यमानम्ह खः धकाः वयागु भाग्यमानया वर्णन यानाः च्वनीगु। लास्टय् हुँ थ्व च्वंक का धकाः धाइ, छु ला धकाः धाइबलय् फुक्कं बांलाः खः, छता चाहिँ बांमलाः, व छु धाःबलय् थ्व आयु हे मदु। पहिला आयु स्वःसा ज्यू खः, पहिला मेमे स्वयाः, आयु लास्टय् लाःबलय् व न्हापाया फल फुक्कं छुं हे फल, छुं हे फाइदा मदु खः अय् धाल। अले अथे तुं ख्वः खिउँक च्वंच्वंबलय्, थ्व मचा स्व, छंके थ्व हिन्यरा जक म्वाइ, हिन्यरा लिपा थ्व थां प्राण त्याग जुइ सी धकाः धाल, धायेवं वज्रपात थें जुल, लाङलाङ। अले देवऋषिं अथे चिन्ता काये मज्यू, थ्व संसार धायेवं हे फुक्कसिया मृत्युमण्डलय् फुक्कसियाम्ह, मस्यूम्ह सुं हे मदु। अय्‌जूगुलिं थथे चिन्ता काये म्वाये मज्यू, भगवानया चिन्ता याये धाये देवानं।
आज साथीहरू देख्नु आउनुहुन्छ।
अले मिसा मान्छे गौतमी, अले त्यो भगवानया शरणय् वने,
ल, यहाँ देवा बालिराख्नु भएको छ भक्तजनले। देवा भनेको हाम्रो नेपाल भाषाबाट देवालाई, देव भनेको भगवान, देव, वा भनेको आऊ, देवा। भगवान पाल्नुस्। हाम्रो चाहिँ नि भाकल हुन्छ, हाम्रो परिवारको सुख शान्तिको लागि प्रार्थना गर्दै यो देवा बाल्ने प्रचलन छ। विभिन्न धार्मिक स्थलमा, विभिन्न जात्रा पर्वमा, यस्तै मेलामा। अहिले हामी एचडीबाट एकचोटि हजुर समक्ष प्रस्तुत गर्छ, एचडीमा जोइन हुनुहोला है। यो हामी तमारीदेखि लोकेसन देखाउँदै अँचापुखुसम्मको यात्रा भनेर हामीले क्याप्सन लेखेको थिएँ। अहिले हामी अर्को एउटा भिडियो बनाउनेछौँ प्रत्यक्षमा नै। हजुरहरूले त्यो लोकेसन अनुसार पाल्नुहोस्, एकदम सजिलो हुन्छ है साथीहरू। आज शनिबार, विशेष त आन्तरिक पर्यटनको बाक्लो उपस्थिति हुन्छ दरबार स्क्वायरमा भयो, हाम्रो लाय्कूमा, हाम्रो यो तमारीमा। त्यो हामीले लोकेसन अनुसार पाल्नुहुन विनम्र अनुरोध गर्दछौँ है। अहिलेलाई हामी छुटौँ साथीहरू, फेरि एकचोटि पुनः जोइन गरौँ है, पुनः जोइन गरौँ एचडीबाट, किनभने एचडीबाट हामी जोइन गर्दाखेरि, हामी डाउनलोड गर्दाखेरि युट्युब, इन्स्टाग्राम, टिकटकमा पनि अलिक राम्रो क्वालिटी आउँछ। सो हजुर समक्ष अहिलेलाई बिदा माग्दै पुनः जोड्दैछौँ है साथीहरू, याद गर्नु, फेरि हेर्नुहोस्, तपाईँहरूले फेरि दर्शन गर्नुहोस् र हाम्रो कला संस्कृति प्लिज फलो पनि गर्नु नबिर्सनु होला। यति भन्दै अहिले हामीलाई विश्राम दिन्छौँ। एकैछिनैमा हामी प्रत्यक्षमा फेरि जोड्दैछौँ। ल, कङ्ग्रेचुलेसन। कोट पनि छ तपाईँको है। हामी भोलि भेटौँ। मामी हो, मामी र त्यो त ठ्याक्क फोटो कपी दिदीबहिनी जस्तो तपाईँहरू।